दर्शकवृन्द, यतिखेर हामी फेरि पनि यो बाढीकै प्रभाव लगायतका बारेमा कुराकानी गर्ने जमर्कोमा छौँ। हामीसँग हाम्रो स्टुडियोमा लायन्स इन्टरनेसनलका डाइरेक्टर राजन लम्साल हुनुहुन्छ। उहाँसँग हामी आज रसुवास्थित भोटेकोशीमा आएको बाढीले पुर्याएको क्षति र घटनाको प्रारम्भिक जानकारी र अहिलेसम्मको अवस्थाको बारेमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा छौँ। सर, यहाँलाई स्वागत छ इमेज समाचारमा। यो आज आएको जुन बाढी छ यसले जनजीवनमा व्यापक रूपमा क्षति पुर्याएको छ। घटनाको प्रारम्भिक अहिलेसम्मको जानकारी हेर्दाखेरि अवस्था कस्तो देख्नुहुन्छ यहाँ?
होइन, अब अवस्थाको कुरा गर्दा झन्डै हामीले हेर्दाखेरि चाहिँ यो एकदमै कल्पना गर्न नसकिने किसिमको बाढी थियो र यो बाढीलाई हामीले अहिलेसम्म नेपालमा आफूले बिहोरेकोमा मैले लास्ट 50 वर्ष भनौँ न, 50 वर्षसम्म पनि नबिहोरिएको चाहिँ बाढीको चाहिँ रूपमा हामीले देखेका छौँ। अब मैले अघि यसलाई कसरी लिइराखेको छु भने तपाईँको खोला बग्ने ठाउँमा अहिले सिँगै एउटा चाहिँ समुद्र नै बगेको जस्तो गरी पानी बगेको छ। त्यसैले यो चाहिँ हामीले हाम्रो अहिलेसम्मको प्रकृति विपदमा प्राकृतिक विपदको एउटा अजीबको चाहिँ घटना हो भनेर हामीले लिन सक्छौँ।
यो जुन रूपमा विपद आउनुभन्दा अगाडि बस्तीहरूलाई खाली गराउने, सुरक्षित स्थानमा सार्ने हैन लगायतका कुराहरू हुन्छन्, यो कुरामा हाम्रो यो संयन्त्रले भ्याएन, पुगेन अथवा यसमा चाहिँ के भयो, कसरी
होइन, यसपालि चाहिँ तपाईँले भनेको कुरा खास त्यस्तो होइन। खास के भयो भने यो तपाईँको चाइनाको साइडबाट आइरहेको छ, त्यही भएर चाइनाबाट हामीलाई त्यस्तो कुराको के पनि ज्ञानै छैन, त्यसमा त्यो सिस्टमले काम गर्न सक्ने कुरा पनि हुँदैन।
हाम्रो आकलन नै भएन त्यसो भए, हाम्रो सिस्टमले पनि काम गरेन यसमा।
अनि अर्को कुरा के हुन्छ भने यो तपाईँको चाइनाको धेरै माथिबाट आएको छ र उहाँहरूसँग पनि यसको चाहिँ कुनै संयन्त्र उहाँहरूसँग पनि रहेनछ, ताकि उहाँहरूले पनि तपाईँले इमिग्रेसन अफिसको हालत तपाईँहरूले भिडियोहरू देख्नुभयो होला, कति रिलिज भएको छ सामाजिक सञ्जालमा, त्यसले के देखाउँछ भन्दाखेरि उहाँहरू पनि त्यसमा अनभिज्ञ नै हुनुहुन्थ्यो। भनेपछि यो चाहिँ एउटा प्राकृतिक विपदको असाध्यै सुइँकी नदिएर चाहिँ हामीलाई ठुलो सजाय दिएको जस्तो देखिन्छ।
2 वर्ष अगाडि मेलम्चीमा पनि यस्तै किसिमको थियो। त्यतिखेर अझ लेदोहरू आएर मेलम्ची बजार सखाप भएको थियो। त्यसबाट त हामीले अलिकति केही सजग हुनुपर्थ्यो कि पूर्वानुमान त त्यतिखेर त
होइन, यो तपाईँले भनेको कुरा सही हो। मलाई चाहिँ कस्तो लाग्छ भने मेलम्चीसँग चाहिँ यसलाई हामीले हेर्ने हो भने मेलम्चीको र यसको साइज चाहिँ म त यसलाई डबल ट्रिपलै भन्छु चाहिँ, त्यति ठुलो हो यो साइज होइन।
तर उस्तै होइन, ऊ चाहिँ
अब चाहिँ तपाईँको आएको बाढीको प्रकार त्यो साइज हेर्दाखेरि चाहिँ ठुलो देखिन्छ। र मेलम्चीमा चाहिँ बढी लेदो लिएर आएको थियो, यहाँले याद गर्नुभयो होला। र अब यो अहिलेको केसमा चाहिँ हामीलाई कस्तो भयो भने मेलम्चीको केसमा पनि हामीले धेरै कुराहरू त अझ हाम्रो आफ्नै क्षेत्रमा थियो, नेपालभित्रै भएको हुनाले हामीलाई सजिलो भयो। तर जहाँसम्म लाग्छ तपाईँको यो माथिल्लो भूभाग भनौँ न, अब तपाईँको चाइनिज भूभागमा भएको हुनाले हामीलाई चाहिँ धेरै कुराहरू हामीलाई थाहै थिएन कि के गरी बगिराखेको छ, कसरी आइराखेको छ। जस्तो अहिले के भएको थियो भन्ने कुराको पनि अहिले हामीले निर्क्योल गर्दाखेरि बल्ल बल्ल अहिले तपाईँको मेरो हातमा मैले झन्डै 1 घन्टा अगाडि भर्खर अहिले सेटेलाइट इमेज हात पारेँ, जहाँ चाहिँ त्यसमा मैले के पाएको छु भने मैले चाहिँ अब हाम्रो आफ्नो इन्टरप्रिटेसन, अब नेपाल सरकारले पनि एउटा खाका उहाँहरूले पनि भन्नुभएको छ एनडिआरआरएमले, र हामीले पनि के देख्यौँ भने एउटा ग्लेसियल यो उभार भन्छौँ हामी, माथिपट्टि यसरी झुन्डिरहेको ग्लेसियर चाहिँ तल खसेर चाहिँ त्यसले चाहिँ नदी थुनेको भन्ने देखिएको छ। अब नदी थुने पनि यति धेरै ठुलो बाढी चाहिँ कसरी आयो भन्ने कुराको चाहिँ हामीलाई अब एक किसिमको यो अझै केही दिन राम्रोसँग यसलाई चाहिँ अलिकति अध्ययन गरेर हामीले प्रष्टसँग भन्न सक्छौँ जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तो मेलम्चीको केसमा चाहिँ प्रष्ट थियो, एउटा पोखरी थुन्ने के अरे फुटेको थियो, त्यो पेमदान भन्ने फुटेको हामीलाई थाहा छ, देखिन्छ। तर यतापट्टि चाहिँ त्यो पोखरी फुटेको कुराहरूलाई चाहिँ हामीले अझै पनि प्रमाणित गर्न सकेका छैनौँ।
त्यतिखेर पनि सेटेलाइट इमेज हेर्नुपर्छ भन्ने कुरा भएको थियो। एक्ज्याक्ट त्यतिखेरको पनि एक्ज्याक्ट के हो भनेर अझै पनि
एक्ज्याक्ट पत्ता लगाउन हामी त्यहीँ गएर हेरेका थियौँ। अब अहिले पनि हामीले चाहिँ त्यहीँ गएर हेर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अब यसको लागि हामीले अलिकति यसमा विशेष गरी कूटनैतिक रूपमा नेपाल सरकारले एउटा राम्रो कदम लिएर चाइनिज एम्बेसी अनि त्यसपछि गएर तपाईँको चाइनिज सरकारसँग चाहिँ यसबारेमा छलफल गरेर जसरी हुन्छ हामी आफै कोही पनि त्यहाँ गएर हाम्रो नेपालको तर्फबाट पनि गएर खास के भएको हो, कस्तो भएको छ, अहिलेको स्थिति के छ, भोलिको रिस्क के छ भन्ने कुरालाई चाहिँ आङ्कलन गर्नु राम्रो देखिन्छ।
यो जसरी पनि हुन सक्ने अवस्था थियो, रोकेर नरोकिने अवस्था थियो, अथवा यसलाई पनि जलवायु परिवर्तनको जोखिमसँग जोड्न मिल्छ के हो?
होइन, एकदमै जोड्न मिल्छ। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने यसले चाहिँ हामीलाई जलवायु परिवर्तनको सायद सबभन्दा राम्रो प्रमाण यही हो।
अब चाहिँ हामी कहाँ यस्ता दुःख हामीले धेरै पाउँछौँ, किनभने हामीले धेरै पहिलादेखि तपाईँको हिमालका हिउँ पग्लिन्छन्, निलो हुन्छ हाम्रो पहाडहरू भन्ने कुरा हामीले गऱ्यौँ। तर हाम्रो पहाडमा विपद बढ्छ, यस्तो किसिमको चाहिँ दुर्घटनाहरू हुन्छन्, जुन विपदका घटनाहरू चाहिँ हामीले सोच्दै नसोचेको चाहिँ यस्ता फ्ल्यास फ्लडहरू भनौँ न, अकस्मात बाढीहरू आउँछन् भन्ने कुरा चाहिँ हामीले सायद त्यो बेलामा परिकल्पना गर्न सकेनौँ। र त्यसले गर्दा जति पनि हाम्रा इन्फ्रास्ट्रक्चरहरू बने, नदी किनारका बस्तीहरू विकास भए, हामीले त्यो कुरालाई ख्याल राख्न सकेका छैनौँ। र मेलम्चीले के पाठ सिकाउनु खोजेको थियो हामीलाई, र रसुवाको केसमा पनि तपाईँलाई याद होला, लास्ट इयर पनि त्यसै गरी गत साल पनि बाढी आएको थियो, तर हामीले त्यो पनि तपाईँको चाहिँ चाइनिज सरकारसँग त्यो किसिमको कोलाबोरेसन अथवा त्यो किसिमको सहयोग हामीले लिन सकेनौँ। यसपालि पनि हामीलाई थाहै भएन, पत्तै भएन, माथिबाट त्यसै गरी बाढी आयो। त्यही भएर यो कुरालाई चाहिँ जलवायु परिवर्तनसँग धेरै जोड्न सकिन्छ। त्यसका धेरै पाटाहरू छन्, त्यो भित्र अहिलेको अवस्थामा हेर्ने हो भने तीभित्र नेपालको धेरै जस्तो हिमाली क्षेत्रहरूमा चाहिँ अहिले जलवायु परिवर्तनले गर्दा यस्ता किसिमका अकस्मात बाढीहरू आउने प्रक्रिया चाहिँ अब झन् बढ्छ भन्ने कुरामा कुनै दुईमत छैन।
यतिखेर हामीले त थाहा पाएनौँ, पूर्वानुमान गर्न सकेनौँ। यो इभन चिनले पनि चालै नपाएको हो।
हो, चाल नपाएको, किन उहाँको त्यो भिडियोहरूबाट देखिन्छ। हेर्नुहोस् न, तपाईँको उहाँहरू दौडिरहनु भएको छ, उहाँहरू थाहा पाएको भए त्यो कुरा पहिल्यै इभ्याकुएसन हुन्थ्यो होला, त्यहाँबाट हट्नुहुन्थ्यो होला। त्यो मलाई यसो हेर्दाखेरि फिल हुन्छ, उहाँहरूलाई पनि त्यो कुरो थाहा थिएन। अनि जस्तो म आज दिउँसो झन्डै झन्डै 4-5 घन्टा चाइनिज विभिन्न आफ्नो रिसर्च टिमहरूसँग बसेर हामी लामो छलफलमा थियौँ। हामीले उहाँहरू पनि धेरै नै अनभिज्ञ हुनुहुन्छ कि कसरी यो काम भयो, कहाँ के भयो भन्ने कुरामा उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ। कस्तो भयो भने यो हिमालपट्टिको भाग पऱ्यो, यतापट्टिको कोल्टे भाग पऱ्यो, यसको भित्रको चाहिँ भित्र जाने सडकहरू पनि अब भर्खर भर्खर विकास हुँदैछ, त्यहाँ पनि बस्ती पनि धेरै नभएको र ती नदीहरूमा कुनै त्यसको पूर्वाधारहरू अहिले अब जस्तो उहाँहरूले पनि हाइड्रो पावरहरू बनाइरहनु भएको छैन। त्यसले गर्दाखेरि खासै यसलाई वास्ता नगरेको चाहिँ नदी पऱ्यो क्या। त्यसले गर्दाखेरि धेरै वाचमा परेन, नदी वाचमा भएको ठाउँ परेन, हेरिरहेको अथवा त्यसलाई चाहिँ मूल्याङ्कन गरिरहेको नदी परेन यो। त्यसले गर्दा उहाँहरूलाई पनि यो चुक भएको देखिन्छ।
जुन रूपमा यो भवितव्य आइपर्यो, अब भवितव्य आइपरेपछि चाहिँ राहत र सर्वप्रथम त उद्धारको कुरा भयो, त्यसपछि राहतको कुरा भयो होइन, र विस्थापितहरूलाई पुनर्स्थापना गर्ने कुराहरू सँगसँगै बिस्तारै आउने भयो।
हजुर,
अब लायन्स क्लबले चाहिँ कसरी स्थानीय निकायसँग त्यसै गरी सरकारसँग सहकार्य गरेर यी विस्थापितहरूलाई कसरी सहयोग गर्ने योजना बनाएको छ त? अब
अब यो सबभन्दा अहिले विकराल रूपै यही हो। अब किनभने तपाईँ हामीलाई अहिले त्यहाँ कसरी उहाँहरूले आफ्नो ज्यान जोगाउनु भएको छ, कसरी आफू माथि उक्लिनु भएको छ, कुन ठाउँमा कस्तो ककारमा पर्नु भएको छ, कस्तो भिरमा हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। र यो एकदमै नराम्रो अहिले अवस्था छ त्यहाँ होइन। अब त्यही भएर मैले देखेको चाहिँ हुन त आज दिउँसो पनि धेरै प्रयासहरू भएका छन्, उद्धारका घटनाहरू कामहरू भएका छन्। र अब अर्को हामीले भुइँबाट पनि हामीले पठाउनुपर्छ जस्तो मलाई लाग्छ। हामीसँग भएका हाम्रो सेनाको बटालियनहरू जसरी हुन्छ सबै सशस्त्र प्रहरी र नेपाली सेनाका चाहिँ सम्पूर्ण जुन तरिकाले हामीले पठाउन सक्छौँ सबैलाई उहाँलाई चाहिँ हिँडेर पनि पठाउने र सँगसँगै हामीले चाहिँ उद्धारका लागि हेलिकप्टरहरू पठाउने अनि खानेकुराहरू बाँड्नको लागि अब त्यहाँ जस्तो केही ठाउँमा अड्केर बस्नु भएको छ तर उहाँहरू त्यहाँ अहिले सुरक्षित हुनुहुन्छ भने खानाको लागि ड्रोन युज गर्ने होइन, त्यस्ता कामहरू हामी अहिले गर्न सक्छौँ। र त्यो काम चाहिँ मेरो विचारमा लगातार रूपमा भइ नै राखेको छ र त्यसलाई अझ राम्रोसँग सुदृढीकरणले गर्नु पऱ्यो। र जसले आफ्नो मान्छेहरू हराएको उहाँले रिपोर्ट गरिरहनु भएको छ ती रिपोर्टलाई चाहिँ सरकारले एउटा राम्रो डेटाबेस बनाएर त्यसको बारेमा विस्तृत रूपमा मिडियामा आउन दियो भने एकले अर्कालाई परिचित मान्छेले जानकारी गराउन सक्ने चान्स बढ्छ। त्यही भएर त्यसरी पनि मुखामुख गरेर पनि कुराहरू जानकारी आउने हुनाले मान्छे हराएका मान्छेहरूको नामलाई चाहिँ अगाडि ल्याउँदा राम्रो होला जस्तो मलाई लाग्छ।
सर, अब जस्तो नै विगत हेर्दाखेरि चाहिँ यति बाक्लो रूपमा यस्ता भवितव्यहरू आएको जस्तो त्यति देखिँदैन। अघि हजुरले पनि भन्नुभयो, अब यो जुन रूपमा पृथ्वीको तापक्रममा भएको परिवर्तन होइन, जलवायु परिवर्तनका कुराहरूले गर्दाखेरि यस्ता भवितव्यहरू बारम्बार आउने सम्भावना चाहिँ छन्। तर यो हुँदै गर्दाखेरि यी स्थितिहरू हामीले आगामी दिनमा हुन्छन् है भनेर आकलन गर्दै गर्दाखेरि हामीले यसबाट बच्न, जनधनको क्षति रोक्नका लागि दीर्घकालीन उपायहरू त अपनाउनु पर्यो। यसका लागि चाहिँ कस्ता स्ट्राटेजीहरू त तयार गर्नु पर्यो त?
हजुर, होइन, अब यसमा चाहिँ कस्तो छ भने अब जलवायु परिवर्तनका कुरालाई नेपाल सरकारले कसरी लानुपर्छ भन्ने कुरामा चाहिँ, किनभने यो हाम्रो मात्र समस्या होइन, यो विश्वव्यापी समस्या हो।
तर हाम्रो ठाउँबाट गर्ने प्रयास सक्नु पर्यो।
हामीले दुःख पायौँ होइन, हामीले चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँ उनी अरूले गरेका गल्तीको दुःख अहिले हामीले पाइराखेका छौँ। आजको दुःख भनेको नेपाली जनताले बेहोर्नु नपर्ने दुःख हो भन्छु म चाहिँ यो किनभने आज यसरी अकस्मात बाढी आउनु, माथिपट्टि त्यसरी हिमालको हिउँ खस्किनु, तल खस्नु भनेको कुराहरू चाहिँ भनेको त्यसमा भएको यो तापक्रममा भएको परिवर्तनै हो। जस्तो एक हप्ताको तपाईँले हेर्नुभयो भने ठुलो तापक्रममा परिवर्तन आएको छ भनेर हामीले डेटाले देखाइसकेका छ। आज दिउँसो हामीले त्यो डेटा हेरिसकेका छौँ। भनेपछि के बुझ्नु पऱ्यो भने होइन, यो कुरा अब कस्तो भने तापक्रम तलमाथि भइरहेकै हुन्छ हेर्नुहोस् होइन।
यो कुरा चाहिँ अगाडि थाहा थिएन त्यसो भए।
अब यसले चाहिँ तापक्रम परिवर्तन हुँदैमा अब ठुलो बाढी गइहाल्छ भन्ने हुँदैन। यसमा कति ठाउँहरूमा हामीले लगातार त्यसको चाहिँ कस्तो अवस्थामा छ भन्ने कुरा हेरिराख्नुपर्ने हुन्छ। त्यो सबै कुरो कति ठाउँमा तपाईँ हेर्ने भन्ने कुरो चाहिँ हामीले मुख्य रूपमा लिनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि तापक्रमका परिवर्तनका कुराहरू, पानी पर्ने कुराहरू, माथिल्लो भूभागमा पानी परिरहेको छ अथवा त्यसमा चाहिँ तपाईँको त्यसले ठुलो अकस्मात बाढी निम्त्याउन सक्छ भन्ने कुराहरूको लागि त अब यो एकदमै ठुलो अन्तर्राष्ट्रिय रूपमा एउटा सञ्जालकै मार्फतबाट काम गर्नुपर्छ, नेपाल र चाइनाले सँगै काम गर्नुपर्छ भन्ने कुराको बलियो प्रमाणै यही हो।
जोखिम न्यूनीकरण र पूर्व सूचना भनेर जति भने पनि खास परेको बेलामा त लाग्दैन।
काम लाग्दैन। तपाईँले भनेको सही कुरा हो। यस्ता किसिमका यी अकस्मात बाढीहरू जुन हाम्रो हिमाली भेगबाट, मुख्य कुरो उच्च हिमाली श्रृङ्खलाबाट जुन निक्लिन्छ नि, त्यसलाई तपाईँले लड्नको लागि तपाईँ हामीसँग पूर्वाधार पुगेको छैन, चाहे चाहिँ चिनसँग छैन भन्ने कुरा उहाँ नै हामीले देखिसकेका छौँ भने हामीले त्यो कुरालाई सजिलैसँग बुझ्नुपर्छ कि त्यो पूर्वाधार गठन गर्नको लागि हामी धेरै खट्नुपर्छ। अर्को कुरा तपाईँको अहिलेको इस्यु भनेको ट्रान्सबाउन्ड्री इस्यु हो। एउटा देशमा घटना भयो, अर्को देशले दुःख पायो, एउटा देशले पनि दुःख नपाएको त होइन, आफ्नो देशले पनि उहाँहरूले पनि केही क्षति त भएको छ, तर हाम्रो क्षति चाहिँ त्यो आङ्कलनै गर्न नसक्ने क्षति छ। त्यस कारणले त्यो कुरालाई ट्रान्सबाउन्ड्री इस्युलाई चाहिँ सँगै राखेर अबको नेपाल चिनका कुराहरूमा चाहिँ व्यापारका मात्र कुरा होइन कि विपदको कुराको सूचना आदान प्रदानका कुराहरूलाई पनि ध्यान दिनु पर्यो, ताकि तपाईँले भनेको जस्तो सजिलोसँग होस् यो पूर्व सूचनाका कुराहरू।
सरकारले सबैलाई निर्देशन दिइसक्यो, सबै संयन्त्रहरूलाई, राजनीतिक दलहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई होइन उद्धार राहतको लागि भनिसक्यो, सबैले एक भइसकेका छन् यो विपदको उद्धारका लागि। तर तपाईँहरू जस्ता सामाजिक संस्था, सरकार, यो सबैले यो उद्धारको सुरुवात चाहिँ कुन सिराबाट गर्नु पर्यो सर?
अब जस्तो हेर्नुहोस्, म चाहिँ विश्वविद्यालयमा पढाउने मान्छे हो, म रिसर्चर हुँ होइन। अब तपाईँले मलाई अघि अर्कै उ दिनुभयो मेरो परिचय, म त्रिभुवन विश्वविद्यालयमा पढाउँछु र म यो अहिले हिमालय क्षेत्रको विशेष गरी तिब्बत र नेपालको यो हिम पहिरोको बारेमा र विशेष गरी यस्तै ग्लेसियल लेकहरूको विपदको बारेमा अध्ययन गरिरहेको छु। हामीले अहिले गरेको अध्ययनहरूबाट हामीले हाम्रो उद्देश्य चाहिँ के छ भन्दा कस्ता किसिमका खतराहरू हुन सक्छन् भन्ने कुरा आङ्कलन गरिरहेको छ। अहिले पछिल्लो चरणमा के देखिएको छ भने हिमताल भने पहिला पहिला चाहिँ हिमताल फुट्ने मात्र समस्या थियो, भरिएर फुट्छ भन्ने समस्या हुन्थ्यो। अब अहिले चाहिँ के भयो भने हिमतालमा पहिरो खस्छ अनि फुट्छ, हिम नदीमा पहिरो आउँछ, हिम नदीलाई पहिरोले बङ्गाइदिन्छ, अनि माथि माथि रहेको हिम नदी चाहिँ भाँचिएर तल खस्छ होइन। यस्ता यस्ता कुराहरू चाहिँ अब हामीले सहनुपर्ने भयो, जुन कुरा योभन्दा अगाडि हामीले महसुस गरेका थिएनौँ, हामीले बेहोर्नै सकिरहेका थिएनौँ अथवा बेहोरिरहेका थिएनौँ। अब अहिले के भयो त ती कुराहरू चाहिँ देखिन थाले, जसले गर्दा यस्ता विकराल बाढीका घटनाहरू चाहिँ बढे। र तपाईँले भने जस्तो हाम्रो तर्फबाट गर्ने भनेको हामीले गर्ने रिसर्चमा हामीले अहिले के कुरालाई प्रायोरिटाइज गरेका छौँ भने प्राथमिकता दिएको हाम्रो प्रमुख कुरा नै यही छ कि कति जान्छ त अबको समयमा, अबका समयमा यो अब आउने कम्तीमा 10 वर्षभित्र नेपालको हिमाली क्षेत्र र तिब्बतको ग्लेसियल लेकहरू अथवा हिमनदीहरूमा चाहिँ अब यस्ता खालका घटनाहरू कति हुन्छन्, एउटा हिमतालसँग जोडिएर आउन सक्ने कति किसिमका खतराहरू हुन सक्छन्, विपदहरू हुन सक्छन् भन्ने बारेमा चाहिँ हामीले काम गरिरहेका छौँ।
2014मा भारतको उत्तराखण्डमा गएको यस्तै केदारनाथमा पनि दसौँ हजारको ज्यान गएको थियो। त्यतिखेर क्लाउड बर्स्ट भनिएको थियो जस्तो लाग्छ मलाई। त्यो र यो चाहिँ के जोड्न सकिन्छ?
त्यो बेलामा होइन, त्यो बेलामा पनि तपाईँको क्लाउड ब्रस्ट त भन्यो, तर क्लाउड ब्रस्ट कस्तो भयो भने त्यो जुन केदारनाथको वरपरको त्यहाँ माथिपट्टि एउटा ताल छ, सानो ताल, त्यो ताल ट्याक्कै हिमनदी नै हो, हिमतालै हो, त्यो हिमताल नै फुटेको हो।
ए त्यो पनि त्यस्तै हो।
त्यो पनि त्यो हिमतालको माथिल्लो भागलाई फुटाइदिएको हो पानी परेर, जुन चाहिँ त्यति आल्टिच्युडमा पानी नपरेकन तपाईँको चाहिँ अब हिउँ पर्ने पनि कुराहरू हुन्थ्यो, तर पानी परेर त्यो फुटेको चाहिँ देखिन्छ।
ए त्यतिखेर
त्यही भएर के बुझ्नु पऱ्यो भने तपाईँ हामीले अबका दिनहरूमा माथिल्लो क्षेत्रमा पानी पर्ने, भूक्षय हुने, हिमतालहरू फुट्ने, अनि मैले भनेको जस्तो अघि चाहिँ तपाईँको ग्लेसियल माथिबाट त्यो हिम नदीहरू चाहिँ अकस्मात तलतिर ओहिरिने यस्ता घटनाहरू चाहिँ बढी हुन्छ। र यस्तो ग्लेसियल सर्ज भन्छौँ हामी यसलाई, अथवा कोल्याप्स भनौँ होइन यसलाई चाहिँ। यो चाहिँ कस्तो भइरहेछ भने अहिले हामी कहाँ धेरै मात्रामा पछिल्लो चरणमा बढेर आएको छ र यो चाहिँ सबभन्दा बढी अहिले हामीले देखेको र अर्को ठाउँ भनेको मैले यहाँलाई सम्झाउनलाई यो हाम्रो के अरे पाकिस्तानमा पनि भर्खरै यस्तो घटना घटेको थियो, तर त्यहाँ चाहिँ खर्कमा गयो केही पनि भएन, हाम्रो चाहिँ भ्यालीमा आयो, नदी थुन्यो र यो विस्फोट भएको घटना देखिन्छ।
हजुर, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।